अब हामी एक्जाम्पल नम्बर 3 हेरौँ। एक्जाम्पल नम्बर 3 मा सोधिएको छ, if f 4x plus 5 is equal to 12x plus 18, then find f inverse x. Okay, wait, यहाँ fx given छैन। सो हाम्रो फर्स्ट टास्क हुनेछ कि हामी fx यहाँ कसरी पनि लाइक लाउँ कहीँबाट पनि, र त्यसपछि हामी f inverse निकाल्न सक्छौँ। त धेरै इजी पार्ट छ। फर्स्ट पार्ट छ हाम्रो यहाँ fx लाउनु, र कसरी लाउनु छ त्यो हामी कम्पोजिट अफ फङ्सन्सको इक्जाम्पल्सहरूमा हेरेका थियौँ। सो हामी यहाँ सेम मेथड युज गर्नेछौँ। सो सल्युसन हामी यहाँ लेखौँ सबभन्दा पहिला कि f 4x plus 5 is equal to 12x plus 18। तर हामीलाई यहाँ fx मात्रै चाहियो, f 4x plus 5 चाहिएन। सो हामी बिचको जे पनि छ जसलाई t late गरिदिउँ। So let 4x plus 5 is equal to t। अब हामी x को लागि यहाँ सल्भ गरौँ, किनभने हामीलाई यस्तो भ्यालु चाहियो x को जसलाई हामी माथि इनपुट दिन्छौँ भने मात्रै t बच्छ। सो हामी यहाँ यसलाई सल्भ गरेपछि पाउँछौँ, so 4x is equal to t minus 5 भने x is equal to t minus 5 by 4। अब यो भ्यालु हामी माथिको जुन इक्वेसन छ त्यसमा पुट गरौँ, जहाँ जहाँ x छ त्यहाँ त्यहाँ हामी यो भ्यालु पुट गर्छौँ। सो हामी पाउँछौँ f 4 times t minus 5 by 4 plus 5 is equal to 12 into t minus 5 by 4 plus 18। यसलाई अब हामी सल्भ गरौँ। सो हामी यहाँ पाउँछौँ or 4 4 cancel, so f t minus 5 plus 5 is equal to यहाँ पनि हाम्रो 4 3 ले cancel, so 3 t minus 5 plus 18। So हाम्रो यो कति छ यता 3 into t भयो 3t भने 3 into 5 भयो minus 15 plus 18 छँदैछ। ओके, सो हाम्रो यता अब लेफ्ट ह्यान्ड साइडमा छ minus 5 plus 5 cancel, so f of t is equal to 3t minus 15 plus 18। So यहाँ हुन पुग्छ यो plus 3। So f of t is equal to 3t plus 3। So यो चाहिँ हाम्रो डेफिनेसन ft को। तर हामीलाई f inverse x चाहियो। सो सबभन्दा पहिला हामी यसलाई x को फर्ममा लेखौँ। हामी यहाँ लेख्न सक्छौँ therefore fx is equal to 3 times x plus 3, किनभने हामी t x जे पनि राखौँ यहाँ फरक पर्दैन। सो हाम्रो यो भयो fx को लाइक मिनिङ मात्रै, र fx थाहा भइसकेपछि हामीलाई प्रोसिजर थाहा छ के गर्नुपर्ने, इन्टरचेन्जिङ x y भनेर। सो हामी लेख्छौँ यहाँ interchanging x and y। So हामी यहाँ पाउँछौँ लाइक सबभन्दा पहिला यहाँ y थिएन, सो हामी एक्चुली कहीँ लेखौँ this is equal to y। So अब हामी यहाँ f of x नलेखी सिधा हामी इन्टरचेन्ज गऱ्यौँ भ्यालुजहरू। So 3y plus 3 is equal to x मात्रै। हामीलाई अब यहाँ y solve गर्नुपर्ने। यहाँ हामीले धेरै लकी छौँ, एक्चुली यहाँ हाम्रो धेरै सिम्पल इक्वेसन आएछ, किनभने y धेरै सिम्पली आइदिन्छ यहाँ। सो यहाँ हामी लेख्न सक्छौँ और अझै म लाइक तल पेज गरेँ, or 3y is equal to x minus 3 or y is equal to x minus 3 divided by 3। दुवैतिर हामी 3 डिभाइड गर्छौँ भने यति पाउँछौँ हामी। So that is our answer, यही हो हाम्रो answer. So therefore f inverse x is equal to x minus 3 by 3. This is our answer. Answer र क्वेसन सायद यही थियो f inverse निकाल्नु। So okay, so this is our answer. यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 3 पनि सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 4 हेर्नेछौँ।